सत्ता साझेदार दल नेपाली कांग्रेस र नेकपा एमालेको उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक बस्यो। आखिर के के भयो त निर्णय? यसबारेको जानकारी। मधेस बाहेकका स्थानमा 66 मिलिमिटरसम्म वर्षा भएको मौसमविदको दावी। काठमाडौँ क्षेत्रमा देशकै सबैभन्दा बढी वर्षा भयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दिए जवाफ। कार्यकारी अधिकृत किन जान मानेका छैनन् भन्नेमा ध्यान दिन दिए सुझाव। रुसले दियो ट्रम्पको वार्ता टोलीलाई अनाडी र जोकरको झुन्ड, विश्वभर मचियो नयाँ तरङ्ग। प्रधानमन्त्री ओलीलाई बालेनले गरे यति खतरनाक आग्रह, बालुवाटारमा मचियो खैला बैला। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीबीच बैठकमै भयो चर्काचर्की। युक्रेनसँग अमेरिकाले गर्ने भनिएको खनिज सम्झौता असफल। जेलेन्स्कीलाई व्हाइट हाउसबाट गलत्याएर निकालियो। पाकिस्तानको पन्जाबमा भएको सडक दुर्घटनामा 8 जनाको मृत्यु। नेपाल भ्रमणमा रहेका भारतीय सेनाका पूर्व सेना अध्यक्षहरू स्वदेश फिर्ता। चीनमा 17 जना बालबालिका अपहरण तथा बेचबिखन गरेकी एक महिलालाई दिइयो मृत्युदण्ड। उनले गरेकी थिइन् यतिसम्मको क्रूर अपराध। उत्तराखण्ड हिम पहिरोमा फँसेका 57 मध्ये 32 जना कामदारको जीवितै गरियो उद्धार, 25 जनाको खोजी जारी। नेपाल जापान फ्रेन्डसिप समिटले दुई देशको सम्बन्ध अझ विस्तार गर्ने प्रधानमन्त्री ओलीको भनाई। दुई देशबीच मित्रता बाहेक अरू केही नरहेको गरे जिकिर। आफ्ना प्रधानमन्त्रीको आदेशमा असन्तुष्टि जनाउँदै बेलायती मन्त्रीले पदबाट दिइन् राजीनामा। जेनेभा भ्रमण उपलब्धिमूलक भएको परराष्ट्र मन्त्री आरजु राणाको दावी। र भारतको रक्षा र सुरक्षा साझेदारीमा इयुको नजर। ट्रम्पले बराबरी भन्सार लगाउँछु भनेपछि भारत तनावमा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको विवाद राम्रो थिएन भनी प्रतिक्रिया दिएका छन्। व्हाइट हाउसमा चर्काचर्की गरेर हिँडेपछि जेलेन्स्कीले सामाजिक सञ्जाल मार्फत अझै पनि सम्बन्धलाई बचाउन सकिने भनी प्रतिक्रिया दिएका छन्। जेलेन्स्की ओभल अफिसमा भएको असाधारण वार्तामा डोनाल्ड ट्रम्प र जेडी भ्यान्ससँग भिडेका थिए। उक्त टसलपछि उनलाई व्हाइट हाउस छोड्न भनिएको थियो भने संयुक्त पत्रकार सम्मेलन समेत अकस्मात रद्द गरिएको थियो। बाजाबाजकै दौरान अमेरिकी राष्ट्रपति ट्रम्पले आफ्ना युक्रेनी समकक्षीलाई आभारी भनेका थिए, तर ट्रम्पले तेस्रो विश्वयुद्धसँग जुवा खेल्ने भनी जिस्काएका थिए। त्यसपछि भड्किएका जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग कुनै सम्झौता हुन नहुने बताए भने क्रेमलिनप्रति ट्रम्पको नरमपन्थी व्यवहारलाई लिएर आक्रोशित भए। जेलेन्स्की रिसाएपछि व्हाइट हाउस छोड्न भनिएको र पछि दुवै नेताले सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिएको बीबीसीले उल्लेख गरेको छ। जेलेन्स्कीले ट्रम्पसँगको विवाद राम्रो नभएको र सम्बन्ध बचाउन सकिने भनी प्रतिक्रिया जनाउँदा ट्रम्पले शान्तिका लागि तयार भए उनी जेलेन्स्की फिर्ता आउन सक्ने पनि पोस्ट्याएका छन्। यसैबीच जेलेन्स्कीले कैयौँ युरोपेली नेताहरूलाई जवाफ दिएका र उनीहरूले युक्रेनप्रति आफ्नो समर्थन जाहेर गरेको बताइएको छ। बेलायती प्रधानमन्त्री किर स्टारमरले ट्रम्प र जेलेन्स्की दुवैसँग कुरा गरेको र उनले युक्रेनका लागि आफ्नो अटुट समर्थन कायम रहेको भनी प्रतिबद्धता जनाएका बीबीसीले उल्लेख गरेको छ। शुक्रबार उत्तराखण्डको बद्रीनाथ धाम नजिक हिम पहिरोमा परी बेपत्ता 57 मजदुरमध्ये 32 जनालाई जीवितै उद्धार गरिएको छ। आपत प्रवर्धन विभागका तर्फबाट दिएको जानकारी अनुसार फँसेका बाँकी 25 जनालाई पनि निकाल्ने प्रयास जारी रहेको छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले भने सीमा सडक संगठन बीआरओ शिविरका निर्माण मजदुरहरू बद्रीनाथको माना गाउँ नजिकै काम गरिरहेको समय एक्कासी हिम पहिरो आउँदा केही व्यक्ति हिउँभित्र फँसेका थिए। उद्धारका लागि सुरक्षाकर्मी त्यसतर्फ गइसकेका छन्। प्रहरी मुख्यालयका प्रवक्ता आइजी निलेश आनन्द भर्नेले यो समाचार तयार पार्दासम्म 57 जना कामदारमध्ये 32 जना कामदारको उद्धार गरिएको बताएका छन्। यसैबीच बीआरओका कार्यकारी इन्जिनियर सीआर मिनाले उद्धार कार्य जारी रहेको र भारी हिमपातका कारण टोलीलाई कठिनाई भइरहेको बताएका छन्।
नेपाली सेनाको निमन्त्रणामा महाशिवरात्रि तथा नेपाली सेना स्थापनाको 262 वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा सहभागी हुन नेपाल आएका भारतीय सेनाका पूर्व स्थल सेना अध्यक्षहरू स्वदेश फिर्ता भएका छन्। फागुन 13 गते नेपाल आएका नेपाली सेनाका मानार्थ महारथी तथा भारतीय सेनाका पूर्व स्थल सेना अध्यक्षहरू कार्यक्रम पश्चात स्वदेश फिर्ता भएको नेपाली सेनाले जनाएको छ। उक्त भ्रमणमा आएका जनरल डाक्टर मनोज मुकुन्द नरवणे र जनरल मनोज पाण्डे स्वदेश फिर्ता भएको बताइएको छ। त्यस्तै general Joginderbar Jaswant Singh, general Deepak Kapoor, general Vijay Kumar Singh, general Dalbir Singh Suhag पनि स्वदेश फिर्ता भएको बताइएको छ। उक्त भ्रमण दलले नेपाली सेना स्थापनाको 262 वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा सहभागी हुनको साथै विभिन्न ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलहरूको समेत भ्रमण गरेको थियो। बेलायती विकास मन्त्री एनेलिस डोड्सले पदबाट राजीनामा दिएकी छन्। प्रधानमन्त्री केयर स्टारमरले रक्षा खर्च बढाउन वैदेशिक सहायतामा कटौती गर्न दिएको आदेशको विरोध गर्दै राजीनामा दिएको उनको भनाइरहेको छ। यसले बेलायती सहायताको सहारामा बाँचिरहेका धेरै व्यक्ति प्रभावित हुने उनको तर्क रहेको छ। अन्ततः यी कटौतीहरूले निराश मानिसहरूबाट खाना र स्वास्थ्य सेवा हटाउनेछन्, डोड्सले भनेकी छन्। स्टारमरले मङ्गलबार बेलायतको रक्षा खर्चलाई सन् 2027 सम्ममा अर्थव्यवस्थाको 2.5%मा पुर्याउने प्रतिबद्धता जनाएका थिए, तर विदेशी विकास बजेटलाई जीडीपीको 0.5%बाट 0.3%मा कटौती गर्न उनको आदेश रहेको थियो। मध्य प्रदेश बाहेक देशका अधिकांश भूभागमा आज वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसमविद सरोज पुडासैनीका अनुसार आज पश्चिम क्षेत्रमा 66 मिलिमिटरसम्म वर्षा भएको छ। उनले यो रेकर्डलाई भारी वर्षाका रूपमा लिइने गरिएको जानकारी दिए। पछिल्लो 24 घण्टामा सबैभन्दा बढी सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशमा वर्षा भएको छ। ती प्रदेशका धेरै ठाउँमा हल्का र मध्यम वर्षा भएको र केही ठाउँमा भारी वर्षा भएको हो। बागमती प्रदेशका केही जिल्लाहरूमा पनि वर्षा भएको र सिन्धुपाल्चोकका क्षेत्रमा अहिले पानी परिरहेको उनले बताएका छन्। कोशीका धेरै भूभागमा पानी परेको छ। आज राति पनि ठाउँ ठाउँमा वर्षा हुने र भोलि पनि मौसम बदली हुने तर सुधार हुँदै जाने पुडासैनीले बताएका छन्। महाशाखाका अनुसार आज रातिका लागि सुदूरपश्चिममा राति पनि वर्षाको सम्भावना रहेको छ। गण्डकी र बागमती प्रदेशका पहाडी भूभागमा केही ठाउँमा र कोशीको थोरै ठाउँमा वर्षाको सम्भावना रहेको छ। मौसमविद पुडासैनीले भने भोलि आजभन्दा केही कम छ तर बदली चाहिँ छ। भोलि काठमाडौँमा आजभन्दा केही सुधार मात्रै छ। दिउँसोतिर फाटफुट्ट पानी पर्न सक्छ। मधेसमा बदली मात्रै छ, पर्सि आइतबारदेखि खुल्छ। उनका अनुसार पछिल्लो 24 घण्टामा कालीकोटको राजकोट मापन केन्द्रमा 66.2 मिलिमिटर वर्षा मापन भएको छ। यस्तै बाजुरामा 56, बैतडीमा 52.6 मिलिमिटर वर्षा भएको छ। यो भारी वर्षा हो। त्यसैगरी मध्यम वर्षा डडेलधुरामा 46, अछाममा 31, हुम्लाको सिमीकोटमा 35.2 मिलिमिटर वर्षा भएको छ। यता गण्डकी प्रदेशको मनाङमा हल्का 12.8, बारपाकमा 12.8, म्याग्दीमा 16.2 वर्षा भएको छ। यता बागमतीको मेलम्चीमा मापन वर्षा 31.4 मिलिमिटर भएको बताइएको छ। काठमाडौँको किर्तिपुरमा 1.4, बुढा नीलकण्ठमा 1.2, सुन्दरी जलमा 1.4 र सबैभन्दा बढी ढ्याप ड्याममा 4.6 मिलिमिटर वर्षा भएको छ। सत्तारूढ दलको उच्चस्तरीय राजनैतिक संयन्त्रको कार्यदल बैठकले संसदलाई सरकारका तर्फबाट उपलब्ध गराउनु पर्ने विधेयकहरू उपलब्ध गराउने निर्णय गरेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सरकारले कार्यकारी अधिकृत नपठाएकोमा तीखो आक्रोश र असन्तुष्टि पोखेको बताएका छन्। तर पछिल्लो समय काठमाडौँ महानगरमा किन कार्यकारी अधिकृत जान मानिरहेका छैनन् भन्ने कुरामा शाहको ध्यान पुगेको नदेखिएको पोखरेलले बताएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसले संविधान संशोधनका लागि कार्यदल बनाउन प्रस्ताव गर्ने भएको छ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पार्टीका पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले संविधान संशोधनका लागि सत्तारूढ दलको बैठकमा प्रस्ताव गर्ने निर्णय गरेको हो।
नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन निर्धारित समयमै गर्ने कि पछि सार्ने भन्ने नेताहरूबीच छलफल भइरहेका बेला अर्को दल नेकपा एमाले महाधिवेशन भने समय अगावै गर्ने चर्चा हुन थालेको छ। हमासको कब्जामा परेका कञ्चनपुरका विपिन जोशीको अवस्था अझै अज्ञात रहेको छ। छोरा कहिले फर्किन्छ भन्ने पर्खाइमा उनका बुवा आनन्द जोशी र आमा पद्मा जोशी 17 महिनादेखि व्याकुल छन्। युद्धले मात्र होइन, पर्खाइको पीडाले पनि उनीहरूलाई थकित बनाएको छ। हमास र इजरायलबीच गाजामा युद्धविराम भएपछि कञ्चनपुरको भीमदत्त नगरपालिका 3 मा रहेको जोशी परिवारमा आशाको किरण पलाएको थियो, तर त्यो आशा अझै पनि केवल आशामै सीमित रहेको छ। हमासले आफ्नो नियन्त्रणमा रहेका केही कैदीहरूलाई रिहा गरिसकेको भए पनि विपिनको नाम रिहाई सूचीमा नपरेपछि परिवार झनै चिन्तित बनेको छ। रिहाई सूचीमा छोराको नाम नदेख्दा मन रुन्छ। छिटोभन्दा छिटो विपिनको रिहाई होस् भन्ने हाम्रो एकमात्र कामना हो। सरकारबाट हामीले धेरै आशा गरेका छौँ, विपिनका बाबु आनन्द जोशी भन्छन्। विपिन 2080 को असोज 20 गतेदेखि हमासको कब्जामा रहेका छन्। छोराको अवस्था अज्ञात भएपछि जोशी दम्पतिको जीवन नै अन्धकारमय बनेको छ। 17 महिनामा न भोक लाग्यो न निन्द्रा, छोराको बाटो हेर्दै दिनरात बिताएका छौँ। समाचारमा के भयो भनेर बारम्बार खोज्छौँ। कहिलेकाहीँ झुटा समाचारहरूले पनि हामीलाई झन निराश बनाउँछ, महानन्द भन्छन्। पछिल्ला 17 महिनामा विपिनका बाबुआमाले धेरै निकायहरूमा हार गुहार गरिसकेका छन्। पूर्व राष्ट्रपति, वर्तमान राष्ट्रपति, पूर्व प्रधानमन्त्री, परराष्ट्र मन्त्री लगायत सरकारी गैर सरकारी संस्थाहरूमा उनीहरू पटक पटक पुगे, तर आश्वासन बाहेक हातमा केही परेको छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले फेरि एकपटक प्रधानमन्त्री केपी शर्मा ओलीलाई कटाक्ष गरेका छन्। बालेनले सामाजिक सञ्जालमा लेख्दै प्रधानमन्त्री ओलीलाई आफूलाई हराउने ताकमा देशलाई नडुबाउन आग्रह गरेका छन्। उनले भनेका छन्, प्रधानमन्त्रीज्यू भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईँकै मदन भण्डारीको सपना पूरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई नै नडुबाउनुहोला। बालेन र प्रधानमन्त्री ओलीबीच पछिल्लो लामो समयदेखि नै जुहारी चलिरहेको छ। बालेनले गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा ओली दोषी रहेको बताउँदै आएका छन् भने सरकारमा रहेर महानगरलाई सहयोग नगरेको आरोप समेत लगाउँदै आएका छन्। चीनमा 17 जना बालबालिकाको अपहरण तथा बेचबिखन गरेको मुद्दामा दोषी ठहरिएकी एक महिलालाई शुक्रबार मृत्युदण्ड दिइएको छ। दक्षिण पश्चिमी चीनको गुइझौ प्रान्तको गुइयाङ इन्टरमिडियल पिपुल्स कोर्टले दोषी यु हुइङ विरुद्ध सुनाएको मृत्युदण्डको सजायलाई सर्वोच्च अदालतबाट अनुमोदन गरेपछि मृत्युदण्ड दिएको हो। युनानका बालबालिकालाई अपहरण गरी पैसाका लागि बेचेको अदालतबाट ठहर भएको थियो। सन् 2024 अक्टोबर 25मा भएको पहिलो आपराधिक फैसलामा युलाई बाल तस्करीको अपराधमा मृत्युदण्डको सजाय सुनाइएको थियो। युले गुइझौ प्रान्तीय उच्च जनअदालतमा अपिल गरे पनि त्यसलाई अस्वीकृत गर्दै दोस्रो पटकको सुनवाईपछि मृत्युदण्डको सजायलाई सदर गरिएको थियो। अदालतले ती महिलालाई आजीवन राजनीतिक अधिकारबाट पनि वञ्चित गर्दै उनको सबै व्यक्तिगत सम्पत्ति जफत गर्न आदेश दिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले तेस्रो जापान नेपाल फ्रेन्डसिप समिट 2025 का माध्यमबाट दुई देशबीचको सम्बन्ध अझ विस्तार गर्न टेवा पुग्ने बताएका छन्। समिटमा सहभागी हुन नेपाल आएका जापानी टोली र नेपाली समन्वयकर्ताहरूसँग आज प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री ओलीले नेपाल र जापानबीच सरकार सरकार र जनता जनताबीचको लामो सम्बन्ध अब आयात निर्यातमा पनि विकसित हुन थालेको बताएका छन्। नेपालीहरू राम्रो रोजगारीका लागि जापान पनि गएका छन्। नेपालको फापर जापान पुगेको छ। जापानबाट गोल्डन ट्राउड नेपाल भित्रिएको छ। जनस्तरका यस्ता असल सम्बन्धका अनेक आयामहरू रहेका छन्, प्रधानमन्त्री ओलीले भने। उनले थप भने, हामी बीच अबल मित्रता रहेको छ, खाली मित्रता बाहेक अरू केही छैन। हाम्रो सम्बन्ध साकुरा जस्तै लटरम्म भएर फुलेको छ। समस्या रहित यो सम्बन्ध तथा विकासको साझेदारीलाई सूचना प्रविधिको सहयोगमा उचाइका साथ अगाडि बढाउनु परेको छ। प्रधानमन्त्री ओलीले युद्धले विनाश र शान्तिले विकास दिन्छ भन्ने उदाहरण जापानले प्रस्तुत गरेको उल्लेख गर्दै विश्वमा शान्ति छाओस् भन्ने आफूहरूको प्रबल इच्छा र सक्रिय प्रयास रहेको भनाइराखे। गत एक दशकभन्दा बढी समयदेखि उद्यमशीलता प्रवर्धन र व्यावसायिक मार्गदर्शनमा सक्रिय रहेको आइडिया स्टुडियो नेपाल अन्तर्गतको समूहद्वारा सञ्चालित लिड एक्स नेपाल र फोर्थ लिभियोको आयोजनामा यही फागुन 14 देखि 16 गतेसम्म नेपालमा समिट आयोजना गरिएको हो।
परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले आफ्नो साताव्यापी जेनेभा भ्रमण सफल र उपलब्धिमूलक भएको प्रतिक्रिया दिएकी छन्। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको 58औं उच्च स्तरीय सत्रमा सहभागिताका लागि जेनेभा गएकी मन्त्री डाक्टर देउवा आज स्वदेश फर्किएपछि उक्त प्रतिक्रिया दिएकी हुन्। मन्त्री डाक्टर देउवाले गत मङ्गलबार राष्ट्रसङ्घीय मानव अधिकार परिषदको उच्च स्तरीय सत्रलाई सम्बोधन गरेकी थिइन्। उक्त सत्रमा राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूका परराष्ट्र तथा मानवाधिकार सम्बन्धी मन्त्री एवं मानव अधिकारका क्षेत्रमा कार्यरत व्यक्तिहरूको सहभागिता रहेको थियो। नेपाल फर्किएपछि मन्त्री डाक्टर देउवाले मानवाधिकारको रक्षा र प्रवर्धनमा नेपालले विगत लामो समयदेखि काम गरिरहेको जानकारी विश्व समुदायलाई गराउँदै सोही प्रतिबद्धताका साथ नेपालले उक्त परिषदको आगामी सन् 2027 देखि 2029 सम्मका लागि सदस्यमा उम्मेदवारी दिएकाले संयुक्त राष्ट्रसङ्घका सबै सदस्य राष्ट्रसँग नेपाललाई सहयोग गर्न आग्रह गरेको बताइन्। संयुक्त राष्ट्रसङ्घको सन् 2027 देखि 2029 सम्मको लागि मानव अधिकार परिषदको सदस्य, 2029 देखि 2031 सम्मको लागि आर्थिक तथा सामाजिक परिषद तथा सन् 2037 देखि 2038 का लागि सुरक्षा परिषदको अस्थायी सदस्यमा नेपालले उम्मेदवारी दिने भएकाले त्यसमा सहयोगका लागि राष्ट्रसङ्घका सबै सदस्य राष्ट्रसँग मन्त्री डाक्टर देउवाले आग्रह गरिन्। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको सदस्य सहितको उम्मेदवारीमा नेपाललाई मतदान गर्न आफूले विश्व समुदायलाई आग्रह गरेको र उनीहरूले पनि नेपाललाई सहयोग गर्ने वचन दिएको मन्त्री डाक्टर देउवाले जानकारी गराइन्। यस भ्रमणका क्रममा मन्त्री डाक्टर देउवाले संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्त भल्कर टुर्कसँग भेटवार्ता गरी नेपालमा मानवाधिकार तथा सङ्क्रमणकालीन न्यायको अवस्थाका बारेमा जानकारी गराएका थिइन्। त्यसैगरी जेनेभामा रहँदा उनले Switzerland, Norway, Spain, Slovakia, Philippines, Azerbaijan, Kyrgyzstan, Mexico लगायतका मुलुकका समकक्षी प्रतिनिधिमण्डल र नेताहरूसँग भेटवार्ता गरी द्विपक्षीय हित र चासोका विषयमा छलफल गरेकी थिइन्। साथै भ्रमणका क्रममा संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोग जेनेभाले आयोजना गरेको स्वागत समारोहमा उपस्थित भएका 100 भन्दा बढी मुलुकका नियोग प्रमुख तथा प्रतिनिधि तथा संयुक्त राष्ट्रसङ्घ लगायत विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाका पदाधिकारीसँग पनि मन्त्री डाक्टर देउवाले नेपाललाई मानव अधिकार परिषदको सदस्यमा मत दिएर सहयोग गर्न आग्रह गरेकी थिइन्। मन्त्री डाक्टर देउवा 6 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै गत शनिबार जेनेभा गएकी थिइन्। उनी सहितको प्रतिनिधि मण्डल आज बिहान 10:30 काठमाडौँ आइपुग्ने कार्यक्रम रहेकोमा यहाँको मौसम खराब भएपछि दोहाबाट आएको कतार एयरवेजको विमान भारतको कोलकाता डाइभर्ट गरिएको थियो। त्यसपछि उनी कोलकाताबाट अपराह्न काठमाडौँ फर्किएकी हुन्। पाकिस्तानको पूर्वी पन्जाब प्रान्तमा शुक्रबार एक यात्रुवाहक बस दुर्घटना हुँदा कम्तीमा 8 जनाको मृत्यु हुनुको साथै अन्य 15 जना घाइते भएका अधिकारीहरूले बताएका छन्। 40 भन्दा बढी यात्रु बोकेको बस दक्षिणी बन्दरगाह सहर कराँचीबाट उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्ततर्फ जाँदै गर्दा चालकको लापरवाहीका कारण दुर्घटना भएको मोटरवे प्रहरीका प्रवक्ता साबिक वाहिदले बताएका छन्। घटना लगत्तै मोटरवे प्रहरी सहितको आपतकालीन उद्धार टोली घटनास्थलमा पुगेको उनले बताएका छन्। घाइतेलाई तत्कालै नजिकैको जिल्ला सदरमुकाममा उपचारको लागि लगिएको थियो। साथै अधिकारीहरूले पल्टिएको बसलाई सिधा गर्न क्रेन प्रयोग गरिएको जानकारी दिएका छन्। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको छ भने उद्धार तथा राहत कार्य जारी रहेको छ। युक्रेनमा युद्ध रोक्न रुससँग वार्ता गर्न खटिएका अमेरिकी अधिकारीहरूलाई रुसी टोलीले जोकरका रूपमा हेरेका छन्। The New York टाइम्सका अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ता गर्न खटाएका अधिकारीलाई रुसी टोलीले अनाडी र जोकरको संज्ञा दिएको हो। ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग फेब्रुअरी 12मा टेलिफोन संवाद गरेका थिए। यसपछि उनले युद्ध अन्त्य गर्न अमेरिका र रुसबीच साउदी अरेबियामा वार्ता हुने घोषणा गरे। युक्रेन कुनै पनि युरोपेली देशको उपस्थिति बिना फेब्रुअरी 18मा अमेरिका र रुसले साउदी अरेबियाको राजधानी रियादमा वार्ता पनि गरे। अमेरिकाबाट विदेश मन्त्री मार्को रुबियो, राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्टज र मध्यपूर्व दूत स्टिभ विटकफ, त्यसैगरी रुसी विदेश मन्त्री सर्गै लाभरोभ र पुटिनका विदेश नीति सल्लाहकार युरी उसाकोभ र केही साउदी प्रतिनिधिबीच भएको बैठक करिब 4.5 घण्टा चलेको थियो। सन् 2004 देखि लगातार रुसका विदेश मन्त्री रहेका लाभरोभलाई अमेरिका लगायत पश्चिमा राष्ट्रसँग वार्ता गरेको 2 दशकभन्दा लामो अनुभव रहेको छ।
उता अमेरिकी टोलीका रुबियो, वाल्टज र विटकफलाई कसैसँग पनि त्यति उच्च स्तरमा द्विपक्षीय वार्ताको अनुभव छैन। अझ अमेरिकी टोलीका सबैभन्दा शक्तिशाली सदस्य मानिएका ट्रम्पका अर्बपति साथी विटकफ त परराष्ट्र मामिलामा मात्रै नभएर राजनीतिमा समेत नयाँ हुन्। यसै प्रसङ्गमा मस्कोमा रहेका एक रुसी परराष्ट्रविदले आफूसँग ट्रम्पका टोलीका सदस्यलाई पुटिनको टोलीले जोकरको समूह भनेको भनेर टाइम्सका स्तम्भकार थोमस फ्रिडमेनले लेखेका छन्। अमेरिकी टोली अनुभव नभएका अनाडीले भरिएकाले वार्ता गर्नका लागि अनुभवी र पोख्त रुसी टोलीका लागि सजिलो शिकार सरह रहेको पनि ती परराष्ट्रविदले फ्रेडमेनलाई भनेका छन्। यसले पुटिनको मुख्य लक्ष्य मेक रसिया ग्रेट अगेन वा make America less great again हासिल गर्न सजिलो हुने पनि ती परराष्ट्रविदले जिकिर गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यापारिक साझेदारहरूले अमेरिकी वस्तुलाई जति भन्सार लगाएका छन् आफूले पनि त्यति नै लगाउने पारस्परिक भन्सार रेसिप्रोकल ट्यारिफ घोषणा गरेपछि त्यसबाट भारत चिन्तित बनेको छ। अमेरिका भारतको दोस्रो ठूलो व्यापारिक साझेदार हो। अमेरिकामा भारतले सहुलियतपूर्ण बजार पहुँच पाइरहेकाले उसँगको व्यापारमा भारतले नाफा आर्जन गरिरहेको छ। सन् 2024मा भारतले अमेरिकामा 77 अर्ब 42 करोडको सामान निर्यात गरेको थियो भने 40 अर्ब 77 करोड डलरको सामान आयात गरेको थियो। उक्त वर्ष अमेरिकासँग भारतको व्यापार 36 करोड 74 लाखले नाफामा रहेको थियो। यो वर्ष थोरै अङ्कले मात्र चीन भारतको सबैभन्दा ठूलो व्यापारिक साझेदार बन्न पुग्यो, नत्र सन् 2021देखि अमेरिका नै भारतको सबैभन्दा ठूलो व्यापारिक साझेदार रहेको थियो। ट्रम्पले पारस्परिक कर लगाउने घोषणा गरेको सन्दर्भमा उसँगको व्यापारिक सम्बन्ध बिग्रन नदिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिका भ्रमण गरी ट्रम्पसँग वार्ता गरेका थिए। त्यसक्रममा अमेरिकासँग भारतले F-35 jet लगायत सैन्य सामग्री लगायत खरिद गर्ने घोषणा मोदीले गरेका थिए। अमेरिकाले भारतलाई पारस्परिक भन्सार नलगाओस् भन्ने उद्देश्यले मोदीले यस्तो डिल गरेका थिए। तर मोदीको भ्रमणको 1.5 सातापछि राष्ट्रपति ट्रम्पले फेरि पनि भारत, चीन लगायत मुलुकलाई पारस्परिक कर लगाउने कुरा दोहोऱ्याएका छन्। अमेरिकी वाणिज्य मन्त्री होवार्ड लुटनिकको पदभार ग्रहण समारोहमा उनले आफ्नो प्रशासनले चाँडै नै रेसिप्रोकल ट्यारिफको नीति लागू गर्ने बताएका छन्। हामी चाँडै रेसिप्रोकल ट्यारिफ लगाउनेछौँ, त्यो भनेको हाम्रा व्यापारिक साझेदारले हामीलाई जति भन्सार लगाउँछन् हामी पनि त्यति नै लगाउँछौँ। रेसिप्रोकलको अर्थ उनीहरू हामीलाई शुल्क लिन्छन्, हामी पनि उनीहरूसँग त्यति नै शुल्क लिन्छौँ। यो अति नै सामान्य रहेको छ, ट्रम्पलाई उद्धृत गर्दै प्रेस ट्रस्ट अफ इन्डियाले लेखेको छ। अमेरिकाले यसबाहेक कहिले पनि यस्तो भन्सार नीति नलिएको तर अब भने त्यसो गर्न तयारी अवस्थामा रहेको उनले बताएका थिए। यसअघि 14 फेब्रुअरीमा सकिएको मोदीको अमेरिका भ्रमणमा पनि ट्रम्पले सोही सन्देश दिएका थिए। अमेरिकाको भन्सार नीतिबाट भारतलाई मात्रै अलग गर्न नसकिने उनले बताएका थिए। भारतले आफ्नो मुलुकमा हुने आयातमा औसतमा 17% कर लिने गरेको टाइम्स अफ इन्डियाले उल्लेख गरेको छ, तर वस्तु अनुसार त्यो दर फरक छ। व्हाइट हाउसले तयार पारेको फ्याक्ट सिट अनुसार मोस्ट फेभर्ड नेसन MFN का रूपमा अमेरिकाले भारतका कृषि उपजमा 5% कर लगाइरहेको छ, तर भारतले MFN औसत 39% कर लगाइरहेको अमेरिकाको भनाइरहेको छ। युरोपेली सङ्घ EUले भारतसँग सुरक्षा र रक्षा साझेदारी अन्वेषण गरिरहेको EUकी प्रमुख उर्सुला भोन डेयर लेनले शुक्रबार नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्नुअघि बताएकी छन्। भोन डेयर लेन आफ्नो परम्परागत सहयोगी संयुक्त राज्य अमेरिकासँग बिग्रिएको सम्बन्ध बचाउन खोज्दै आफ्ना कमिश्नरहरूको समूहका साथ 2 दिने भ्रमणका लागि बिहिबार भारत आएकी हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मित्र र शत्रु दुवैका विरुद्ध धेरै शुल्क लगाउने घोषणा गरेपछि प्रतिनिधिमण्डलले विश्वको पाँचौं ठूलो अर्थतन्त्रसँग आफ्नो कूटनीतिक र व्यापारिक सम्बन्धलाई गहिरो बनाउने लक्ष्य राखेको छ। EUले एसिया प्रशान्त क्षेत्रमा चीनको बढ्दो प्रभावबारे साझा चिन्ताहरू, लचिलो आपूर्ति श्रृङ्खला निर्माण र कृत्रिम बौद्धिकता AI सहित नयाँ प्रविधिहरूको शासनबारे भारतसँग साझा आधार खोज्ने आशा पनि राखेको छ। हामी जापान र दक्षिण कोरियासँगको साझेदारीको ढाँचामा भारतसँग भविष्यको सुरक्षा र रक्षा साझेदारीको अन्वेषण गर्दैछौँ भनेर म घोषणा गर्न सक्छु, EU प्रमुखले शुक्रबार भारतीय राजधानीमा सार्वजनिक भाषणमा भनेका छन्। यसले हामीलाई साझा खतराहरू विरुद्ध हाम्रो काम बढाउन मद्दत गर्नेछ।
चाहे त्यो सीमापार आतंकवाद, समुद्री सुरक्षा खतरा, साइबर आक्रमण वा हामीले देख्ने नयाँ घटना होस्, हाम्रो महत्त्वपूर्ण पूर्वाधारमा आक्रमण। EU भारतको सबैभन्दा ठूलो व्यापारिक साझेदार हो। EUले सन् 2023मा 1 खर्ब 24 अर्ब युरो अर्थात् 1 खर्ब 30 अर्ब डलर मूल्य बराबरको वस्तुहरूको व्यापार गरेको थियो। ब्रसेल्सका अनुसार यो कुल भारतीय व्यापारको 12% भन्दा बढी हो। भारतीय बजारले रक्षादेखि कृषि, कार र स्वच्छ ऊर्जासम्मका क्षेत्रहरूका लागि धेरै अवसर प्रदान गर्दछ। तथापि उच्च शुल्कहरूद्वारा संरक्षित यो हाल EUको वस्तुहरूको व्यापारको केवल 2% मात्र हो। ब्लकले आफ्ना कार, मदिरा, वाइन र अन्य उत्पादनहरूका लागि प्रवेश अवरोधहरू कम गर्ने व्यापार सम्झौताका लागि जोड दिइरहेको छ। यसैबीच नयाँ दिल्लीले स्वच्छ ऊर्जा, सहरी पूर्वाधार र पानी व्यवस्थापन जस्ता क्षेत्रहरूमा उच्च EU लगानीको आशा गरेको छ। मोदीले संयुक्त स्थानीय उद्यम र यसका कुशल व्यवसायीहरूका लागि थप सुव्यवस्थित आप्रवासन नीतिका लागि जोड दिएका छन्। दुवै पक्षले युक्रेनमा रुसको युद्धबारे पनि छलफल गर्ने अपेक्षा गरिएको छ। आफ्नो परम्परागत सैन्य हार्डवेयरको आपूर्तिकर्ता एवं ऐतिहासिक रूपमा रुससँग नजिक भारतले युक्रेनको आक्रमणपछि मस्कोबाट टाढा रहन पश्चिमी दबावको विरोध गरेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।